जय मसीह, नमस्कार, गुड इभिनिङ यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैजनालाई फेरि पनि छोटो वचन लिएर आएको छु है। मति 19:17, 18, 19 पदलाई यहाँहरूको माझमा पढ्नलाई गइरहेको छु। सरी। उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने आज्ञाहरू पालना गर। तिनले उहाँलाई भने, कुन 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 चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा र बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। आमेन। वचन पढाएर सुन हामी सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। यहाँ उहाँले प्रभु येशूले त्यो एउटा मानिसले सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको है, तर असल त एउटै मात्र हुन्छ, तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने आज्ञा पालन गर भनेर परमेश्वरले भन्नुभएको छ। येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी यो वचनमा पाउँदछौँ। अनि आज्ञा पालन भनेको के रहेछ त भन्दाखेरि हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बाबुको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। अनि परमेश्वरले भन्नुभएको छ तपाईँलाई आज, तपाईँलाई र हामीलाई यो वचनले तैँले हत्या नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु र आफ्ना बुवा आमाको आदर गर्नु। आज तपाईँ र हामीले यो के गर्दैछौँ त? मैले पनि यो सोध्नुपर्ने कुरा म आफैले आफैलाई र तपाईँहरूले पनि यो कुराहरू आफैले आफैलाई विचार गर्नुहोस् है। जब हाम्रो जीवनमा यो कुराहरू हामी जब आज्ञा पालन गर्छौँ अनि के त के भन्दै हुनुहुन्छ परमेश्वर, असल त त्यही मात्रै हुन्छ जुनले यो आज्ञा पालन गर्छ त्यो मात्रै असल भनेर भन्दै हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्ने इच्छा गर्छौ भने यो आज्ञा पालन भनेर प्रभु येशूले यो आज्ञा पालन गर्नु भन्नुभएको छ है तपाईँलाई र हामीलाई। त्यसकारण आज हामीले यो कुराहरूलाई हामीले आज्ञा पालन गर्नुपर्ने हुन्छ। हुन्छ, जय मसीह सबैजनालाई।